महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको रूपमा आगामी मन्त्री परिषद विस्तारमा टासी ल्हाजोमको नाम प्रस्तावित भएको खबर सार्वजनिक भएपछि उनको नियुक्ति सम्बन्धमा प्रश्नहरू उठेका छन्। कर्णाली प्रदेशतर्फबाट सम्भावित मन्त्रीको सूचीमा उनको नाम आएको भन्दै कर्णाली आन्दोलनका जेनजी नेताहरू जेनजेड कर्णालीले सरकारलाई कुनै पनि नियुक्ति गर्नुअघि उनको पृष्ठभूमि सत्यापन गर्न आग्रह गर्दै वक्तव्य जारी गरेका छन्। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले आरोप लगाउँदै भनेका छन् कि टासीले भारतको धर्मशालामा तिब्बती विद्यालयमा अध्ययन गरेकी विदेशी दूतावासकी अस्थायी कर्मचारी र फ्री तिब्बत अभियानकी कार्यकर्ता हुन्। उनले टासीका पूर्वजहरू तिब्बतबाट दलाई लामासँगै आएका शरणार्थी भएको र उनका आमाबुबाले नक्कली नागरिकता लिएका हुन् भन्ने दाबी आरोप पनि गरेका छन्। यो सँगै हाल नेपालमा नयाँ बहसको सुरु भएको छ कि टासी नेपाली हुन् कि तिब्बतियन? के साँच्चै उनको नाम मन्त्री बन्नको लागि अमेरिकन एम्बेसीबाट सिफारिस त भएको होइन? आउनुहोस्, आज हामी तिनै टासी ल्हाजोमको बारेमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीले सब्सक्राइब पनि गरिदिनुहोला। राष्ट्रियताबारे प्रश्न उठेपछि जेनजीले जलवायु अभियन्ता टासी ल्हाजोमको नागरिकता र ओडाको सिफारिस नै सार्वजनिक गरेका छन्। इन्डिजिनियस जेनजी कलेक्टिभ र जेनजी मुभमेन्ट अलायन्सले उनको नागरिकता र ओडाको सिफारिस सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जालमा उपलब्ध भएको नागरिकताका अनुसार टासी ल्हाजोमको नागरिकता नेपाल सरकार जिल्ला प्रशासन कार्यालय हुम्लाबाट जारी भएको हो। उनको जन्म सन् 1999 नोभेम्बर 15 अर्थात् विक्रम सम्वत 2056 साल मङ्सिर 29 गते नाम्खा गाउँपालिका वडा नम्बर 6 हुम्ला जिल्लामा भएको हो। उनको बाबुको नाम लाक्पा छिरिङ तामाङ हो। उनी जन्मिँदा गाउँका अधिकांश मानिस निरक्षर नै थिए। गुम्बाका लामाहरूले दिने धार्मिक ज्ञान बाहेक अरू शिक्षा दीक्षा उनीहरूको पहुँचमा थिएन। सन् 2012मा मात्र त्यो गाउँमा विद्यालय पुग्यो। उनी हाँस्दै भन्छन्, मभन्दा 12 वर्ष कान्छो छ हाम्रो गाउँको स्कुल। सन् 2006तिरको कुरा हो। लिमी उपत्यकाका 18 जना बालबालिकालाई एउटै गैर सरकारी संस्थाले पढाइदिने भयो। तिनै बालबालिकासँगै मिसिएर उनले काठमाडौँसम्मको यात्रा तय गरिन्। गाउँकै गुम्बाका रिम्पोछेले त्यो काठमाडौँ आउने गोरेटो खनिदिएका थिए। त्यस एनजिओले हाम्रो शैक्षिक भविष्यको आधार कोरिदियो, हाम्रो चेतनामा नयाँ जग खनिदियो, उनी अहिले सम्झिन्छन्। टासीका 3 दिदीबहिनी छन्। माइली दिदीलाई पनि कोही दाताले शिक्षाको आभा थमाइदियो। त्यो उनको जीवनको पथ प्रदर्शक बन्यो। जेठी दिदीले टुल्कुले जुराइदिएको अवसर पाउनु भएन। उहाँले शिक्षा पाउन बडो कष्ट गर्नु पर्यो, उनले सुनाइन्। उनको काठमाडौँ आएपछि गाउँसँगको सामिप्य टुटेझैँ भयो। विक्रम सम्वत 2082 सालमा आएर मात्र राष्ट्रिय सडक सञ्जालसँग जोडिएकोले बाटोघाटोको असुविधा छँदै थियो। शीतयाममा मात्र स्कुल छुट्टी हुनाले उनी हिउँ पर्ने मौसममा गाउँ जान सक्दिन थिइन्। यसरी उनी गाउँबाट टाढा भइन्। वर्षमा एक दुई पटक गाउँबाट कि आमा कि बुबा आइदिनुहुन्थ्यो। उहाँहरू आएपछि आमा बुबाको न्यास्रो त मेटिने भयो, तर गाउँको याद झन्झन बढ्न थाल्यो, उनी भन्छन्। उनको गाउँमा उनी सानो हुँदा पानी परेको अनुभव थिएन। अचम्मको हिम सौन्दर्यभित्र लुकेको उपत्यका थियो त्यो। 3920 मिटर उचाइदेखि 4000 मिटरसम्म फैलिएको लिमी उपत्यका हिम सौन्दर्यको अनुपम बाङ्की पनि थियो। हाम्रोतिर ठुला ठुला ढिक्कासहितका असिना परेको याद छ, तर पानी परेको सम्झना थिएन। आमा बुबाहरूले पनि सुनाउनु भएको थिएन, उनी भन्छन्। सन् 2020मा गाउँ फर्कदा दर्के झरी पो पर्न थालेको रहेछ। दर्के झरीले उनको दिमागमा नराम्रोसँग झट्का हान्यो। पानी पर्नु कुनै अशुभ र नराम्रो त कुरा होइन, तर हाम्रो गाउँमा किन यस्तो भयो होला भनेर उनको मनभित्र खुल्दुली उत्पन्न भयो। गाउँमा जलवायु परिवर्तनको असर देखिन थालिसकेको थियो। त्यसबाट हुन सक्ने जोखिम हेरेर स्थानीयहरूले आफूले जानेको र गर्न सक्ने उपाय अपनाइरहेका थिए। त्यति मात्र घटनाक्रमले उनको जीवनको बाटो परिवर्तन भएको भन्ने होइन। सन् 2011मै हल्जी गाउँमा ठुलो हिम पहिरो आयो। त्यसले लिमीको माथिल्लो भूभागको बन्जरतुल्य भूमिमा आफ्नो बाटो मात्र बनाएन, ठुलो विपत्ति थमाएर गयो। खर्कमा रहेका 100 भन्दा बढी याक हिम पहिरोले बगायो। हल्जीमा भएको यो भयङ्कर त्रासदीपूर्ण घटना कसैले पनि थाहा छैन। न काठमाडौँको मिडियालाई थाहा छ, न काठमाडौँमा बस्ने सरकारलाई नै थाहा छ। यहाँसम्म कि सिमीकोटवासीलाई समेत थाहा रहेनछ, उनले आश्चर्य प्रकट गर्दै भनिन्। उनको गाउँमा देखिएको प्रकृतिको बुहार्तन हल्जीमै सीमित रह्यो। गाउँलेहरूले नियति सम्झेर चित्त बुझाए। मनभित्र विपत्तिले थमाइदिएको घाउ आफ्नै बलबुता र यत्नबाट खाटा बसाए। त्यति बेलासम्म टासीलाई जलवायु परिवर्तनबारे थाहा थिएन। नयाँ वैश्विक चुनौतीका रूपमा देखा परिरहेको तापमान वृद्धि, हिन्दकुश क्षेत्रमा देखिएको नयाँ नयाँ हिम विचलनका घटनाबारे झन् कसरी थाहा हुनु? त्यसपछि उनले यसबारे अध्ययन गर्न थालिन्।
गाउँमा यस्ता खालका घटना किन देखा परिरहेका छन्, यसको रोकथाम कसरी हुन्छ भनेर चासो राख्न थालिन्। हिम विचलनका नूतन घटनासँगै उनलाई सरकार सञ्चालक हुम्लाबाट विकट बनिरहेको तथ्यले झन बढी पिरो लियो। हामीले विपत्तिमा पनि किन विभेद भोगिरहेका छौँ, हिमाली भेगमा बसेका छौँ, त्यसैले you deserve to suffer भन्ने पो सोचेका हुन् कि, नत्र किन आएनन् त हाम्रा व्यथा काठमाडौँका पत्र पत्रिकामा, उनी प्रश्न गर्छिन्। यो घटनापछि उनलाई लाग्यो, जसले चोट लाग्यो दुःख पीडा उसैले सहनुपर्छ र बोल्नु पनि उही पर्छ। त्यसपछि उनले हुम्ला कर्णालीको कहरलाई राज्यको मूल प्रवाहमा ल्याइ छाड्ने अठोट गरिन्। वास्तवमा त्यो उनले आफैसँग गरेको प्रतिज्ञा थियो। वैश्विक मञ्चमा जलवायु परिवर्तनको मुद्दाको नवीन धुन उठ्दो थियो। हिमालय क्षेत्रमा विपत्तिका लहर उठ्दैछ भने लिपि उपत्यका सङ्कटको सङ्घारमै छ भन्ने उनलाई लाग्यो। त्यसपछि नै उनले जलवायु परिवर्तनको पैरवी गर्न थालेकी हुन्। सन् 2011को भेलबाढीले उनको परिवारमा पनि अपूरणीय क्षति पुर्यायो। परिवारको जीवन गुजाराको माध्यम बनिरहेको याक हिम पहिरोको भेलसँगै बेपत्ता भए। उनी भन्छिन्, याक हाम्रो पुर्ख्यौली सम्पत्ति थियो, त्यही नै नरहेपछि हाम्रो जीवन सङ्कटपूर्ण बन्ने भयो। यो उनीहरूको मात्र कथा थिएन, हल्जे गाउँको व्यथा थियो। हिम विपत्तिले चिर्दै गएका अरू बस्तीहरूको पनि साझा कथा थियो। सुदूर गाउँको समस्यालाई राज्यको मूल प्रवाहमा जोड्न उनी माध्यम बन्न सक्ने ठानिन् र यसैमा आफूलाई समर्पित गर्ने निधो गरिन्। यसरी उनी लिमी उपत्यकाले बेहोर्दै गरेको जलवायु सङ्कटको सेतु बनिन्। उनले आफूले रोजेको जलवायु अभियन्ताको बाटोमा पाइला त राखिन्, तर विशुद्ध अभियान र पैरवीले मात्र कहीँ पुर्याउँदैन भन्ने उनलाई बोध हुन थाल्यो। यो कुरा गहिरो गरी बोध भएपछि उनले वृत्तचित्र पनि निर्माण गरिन्, नो मोनास्ट्री नो भिलेज, अर्थात् गुम्बा छैन भने गाउँ पनि छैन। यस वृत्तचित्रमा लिमी उपत्यकासँग अहिले पग्लिँदै गएको हिम वैभवको कथा मात्रै छैन, हिउँ हराएर बुच्चो बनेको पहाडको कथा मात्रै छैन, त्यहाँको प्राचीन गुम्बा तिनमा आश्रित सभ्यता र संस्कृतिको कथा पनि जोडिएका छन्। हिमाली क्षेत्रमा मांसपिण्डको मुटुभन्दा महत्त्वपूर्ण हो गुम्बा। उनीहरूको सभ्यताको सूर्योदय गुम्बाबाटै हुन्छ अनि सूर्यास्त पनि। पुरा जीवनचक्रमा गुम्बा जीवनको अभिन्न अङ्ग बनिरहन्छ। गुम्बा हाम्रो उत्पत्तिको स्रोत हो, समुदायको प्राण हो। हाम्रो समुदायका मानिस बित्यो भने पनि गुम्बामै पुग्छन्, जन्म हुँदा पनि गुम्बा नै पुग्ने चलन छ। यसरी गुम्बा हाम्रो पुरा जीवनचक्रको केन्द्र बनिआएको छ, उनी भन्छिन्। लिमी उपत्यका हिमाली विषमताबाट घेरिएको छ। सन् 1996 देखि त्यहाँ लगातार जस्तो हिमबाढी आइरहेका छन्। सन् 2004 देखि सन् 2025 सम्मको अवधिमा 6वटा हिमबाढी तथा हिम पहिरो आएका छन्, मनज्ञ क्षति उत्पन्न गरेका छन्। उपल्लो हुम्लाको हिमाली भेगमा गरिएको स्वतन्त्र अनुसन्धानले आगामी 30 वर्षभित्र अरू पनि हिमताल विस्फोट हुन सक्ने जोखिम औलाएको छ। वैश्विक तापमान वृद्धिका कारण हुम्लाले गर्दै नगरेको गल्तीको भागीदार हुनु परेको छ। हुम्लाकै जाङ, जुन लिमी उपत्यकाभित्रै पर्छ, त्यो गाउँ त खण्डित समेत भएको छ। त्यस भेगका साना ठुला हिमतालमा विचलन देखा पर्न थालिसकेको छ। हिमतालको मोरेन भत्कन थालेका छन्। हिमालको गाउँ पग्लँदै गएको छ। चट्टानी भूभागमाथिको हिउँ पग्लँदा गाउँमा बोडस फ्लोको जोखिम पनि बढेको छ। अध्येताहरूले हिमतालमा देखा परेको यस्तो विचलनलाई थर्मोकार्स्टको संज्ञा दिएका छन्। यद्यपि यसबारे इसिमोडले स्वतन्त्र अनुसन्धान गरिरहेको छ। के कारणले तालको पानी चुहिएर निख्रियो भने अन्तिम निष्कर्ष निकाल्न बाँकी नै छ। आफ्नो गाउँको थाप्लामा खनिएको यो समस्यालाई नजिकबाट देखेकी, जानेकी र जलवायु परिवर्तनको असरको साक्षी समेत बनेकी टासी ल्हाजोम आफ्नो भूगोलको जलवायु मुद्दा सशक्त पैरवी गर्न वृत्तचित्र निर्माणमा हात हालेकी बताउँछिन्। उनी अहिले त्यसैको माध्यमबाट आफ्नो गाउँको कथालाई कर्णालीको भङ्गालो झैँ मूल प्रवाहीकृत गर्दैछिन्। टासीले भारतस्थित दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक तह अध्ययन गरेकी छिन्। त्यहाँ विद्यार्थी सोसाइटीले एक दिवसीय स्क्रिप्ट राइटिङ तालिम राखेको थियो। त्यसैको अनुशिक्षार्थी भएर उनी तालिममा सहभागी भइन्। त्यही अनुशिक्षणले उनलाई वृत्तचित्र निर्माणतिर हिँड्न मद्दत पुर्याएको थियो। उनी भन्छिन्, मसँग अनेक कथा थिए। अन्यत्र हिउँ पग्लन्छ होला, हामी कहाँ त सिँगै हिमाल पग्लँदैछ। त्यसबाट उत्पन्न हुने बाढीले हाम्रो अस्तित्व र चिनारी सब बगाउँदैछ। आत्मा गाँसिएको गुम्बालाई नै समुदायको बीचबाट चुडाल्दैछ भने मसँग भन्ने कथा कति होलान्। टासीलाई थाहा छ यो बाटो चुनौतीपूर्ण छ। हिमाली विषमताले झैँ घेरिएको छ। वैश्विक समस्याको लहरबाट कचमचिएको हिमाली क्षेत्रलाई पूर्ववत लयमा फर्काउनु छ। हिमालसँगै त्यहाँका मानिसहरूलाई बचाउनु छ। हिमाली भोगवासीहरूले असाधारण पीडा भोगिरहेका छन्। विश्वव्यापी तापमान वृद्धिको भ्रामरी उनीहरूकै थाप्लामा खनिरहेको छ, तर उनीहरू यो पीडा सुनाउन सकिरहेका छैनन्। सुनाउन कसको मञ्चमा जानुपर्ने हो त्यो पनि उनीहरूलाई थाहा छैन। उनी आफ्नै कथा भन्न अभियन्ता बनेकी हुन्। जलवायु सम्बन्धी मुद्दाहरूको पैरवी गर्ने मञ्चहरूमा नछुटाई पुगिरहेकी छिन्। हिमाली भेगका कथाहरू पस्किरहेकी छिन्। सन् 2021मा उनले बर्न टु लिड नामक समूहको सहस्थापना गरिन्, जसले हुम्लाको माथिल्लो क्षेत्रका जातीय पहिचान र मान्यता सम्बन्धी विषयमा काम गर्छ। अहिले उनी मेल्टिङ क्राउन नामक नयाँ डकुमेन्ट्रीमा काम गर्दैछिन्, जसमा एउटा मोबाइल टेन्ट स्कुलको कथा छ। त्यसै गरी युसी बर्कलीका एक प्राध्यापकसँग जलवायु सम्बन्धी अनुसन्धानमा सहकार्य गरिरहेकी छिन् र ताजिकिस्तानको अन्तर्राष्ट्रिय हिमनदी संरक्षण सम्मेलन तथा मलेसियाको rain forest youth summit raise जस्ता विश्वस्तरीय कार्यक्रमहरूमा वक्ता बनेकी छिन्, जहाँ उनी कथा कथन र जलवायु अभियानलाई जोड्ने काम गर्छिन्। यसरी जलवायु सम्बन्धी जनचेतना फैलाउने कार्य गरिरहेका उनी लामो समयदेखि जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी क्षेत्रमा सक्रिय रूपमा कार्यरत छिन्। साथै युएस एम्बेसी युथ काउन्सिल नेपालकी सदस्य पनि हुन्। विवादित बनेकी टासी ल्हाजोमको तिब्बत सम्बन्ध भाइरल भएपछि अमेरिकी विश्वविद्यालयले पेज नै डिलिट गरेको छ। अमेरिकाको प्रसिद्ध कोलम्बिया विश्वविद्यालयले टासीले तिब्बती उद्यमशीलताको काम गरेको र त्यसलाई पर्यटनसँग जोडेको उल्लेख गरेर लेखेको थियो भन्ने समाचार पनि आएको छ। टासीले भारतको धर्मशालामा तिब्बती विद्यालयमा अध्ययन गरेकी विदेशी दूतावासकी अस्थायी कर्मचारी र फ्री तिब्बत अभियानकी कार्यकर्ता भएको, उनका पूर्वजहरू तिब्बतबाट दलाई लामासँगै आएका शरणार्थी भएको र उनका आमा बुबाले नक्कली नागरिकता लिएका हुन् भन्ने आरोप पनि लगाइएको छ। साथसाथै उनी तिब्बती नभई नेपाली नै भएको भनेर विभिन्न सङ्घ संस्था तथा समूहहरूले पनि खण्डन गरेको छ र सामाजिक सञ्जालमा प्रश्न पनि गरिएको छ कि हिमाली क्षेत्रमा बसोबास गर्ने सबैलाई तिब्बती भनेर हेर्ने सङ्कुचित सोच किन? कुन विद्यार्थीले कहाँ अध्ययन गर्छ भन्ने प्रश्न उठाउने शाही आफै भारतमा अध्ययन गरेका होइनन् र नेपाली विद्यार्थीहरू आज चीन, भारत लगायत विश्वका जुनसुकै देशमा अध्ययन गरिरहेका छन्, त्यसले उनीहरूको राष्ट्रियता बदल्ने हो र? नेपालको सिमानाभित्र जन्मिएर देशका लागि काम गर्ने युवतीमाथि यस्तो आरोप लगाउनु राष्ट्रप्रेम होइन, सस्तो राजनीति र घृणाको खेती हो। उनी र उनको पुर्खा शुद्ध नेपाली हुन्, भ्रमको खेती नगरौँ भन्ने कुराहरू पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा प्रकाशित भएको नागरिकता अनुसार उनी नेपाली नै हुन् भन्ने दुविधा भने पक्कै छैन। अहिले सामाजिक सञ्जालमा टासी ल्हाजोममाथि उठेका प्रश्नहरू विभिन्न कोणबाट चर्चा भइरहेका छन्। कोही भन्छन् उनी अमेरिकी दूतावासको सिफारिसमा मन्त्री बन्न लागेकी हुन्, तर अर्को पक्ष भन्छन् उनी शुद्ध नेपाली हुन्, जलवायुका लागि काम गर्ने सशक्त युवती हुन्। तपाईँको विचारमा के हो? टासी ल्हाजोम नेपाली हुन् कि तिब्बती? के हाम्रा युवाहरूको पढाइ, विदेशमा गरेको काम वा सोचका कारण राष्ट्रप्रेम मापन गर्न सकिन्छ र? राष्ट्रको लागि काम गर्ने युवा युवतीमाथि यस्तो आरोप किन लागिरहेको छ? के हिमालमा बस्ने सबै तिब्बती र तराईमा बस्ने सबै भारतीय हुने हो र? तपाईँको धारणा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।